मात्रै लग्यो, त्यसपछि त रोक्यो त्यो लफडा तपाईँहरूलाई लैसकेपछि।
सुन्नुहोस्, तपाईँले अहिले क्यामेरामा आएर अनुहार देखाएर मसँग प्रतिकार गर्नुपर्ने बनाइदिन्छु तपाईँलाई।
आउनुहोस् न तपाईँ अगाडि।
होइन होइन, नआउनुहोस्, ठिक छ, यो कन्ट्रोभर्सी फैलिने कुरा होइन। तपाईँलाई म भन्छु, तोडफोड रे, एउटा फुल पनि चुडेका छैनौँ, कहाँबाट तोडफोड हुन्छ?
तपाईँहरूको समूह प्रशासन दिनलाई तपाईँहरूले साथ दिएर यो तपाईँ साथ दिएर अगाडि बढेको थियो।
मनगणन्ते कुरा गर्नुहुन्छ, काल्पनिक कुरा गर्नुहुन्छ। सुन्नु, अराजकता, सुन्नु, अराजकता भनेको अङ्ग्रेजीमा एनआरकी भन्छ। एनआरकी भनेको गैर संवैधानिक गतिविधि हो। कसरी हुन्छ परिभाषा मलाई दिनुहोस्। उग्रता भनेको छ, उग्रता भनेको गैर कानुनी धन्दा हो। त्यो कसरी गऱ्यौँ हामीले?
त्यहाँभित्र छिरेको भए त जे पनि गर्न सक्नुहुन्थ्यो नि तपाईँहरूको समूहले।
तपाईँ कसको प्रवक्ता हो? तपाईँ केरकार शाखाको हवलदार जस्तो चर्चा मसँग किन बाँच्नुहुन्छ? रूपक भाइ, बाँसुरी राम्रो बजाउनुहोस्, शालीनता हासिल गर्नुहोस्। र अर्को कुरो म तपाईँलाई के भन्छु भने,
त्यसो भए पुण्य सर, शालिनले चाहिँ अब न्याय पाउँदैन होइन त?
यदि तपाईँले त्यहाँ गएर फुल पनि नतोड्नु भएको भए
होइन, शालीनले न्याय भन्ने कुरो चाहिँ के हुन्छ भने मृतकको आत्माको शान्ति नै उनको न्याय हो।
निर्मला पन्त कहाँ गयो यो कुरामा चाहिँ? निर्मला पन्तलाई पनि त, निर्मला पन्त त त्योभन्दा अगाडिको पीडित उहाँले आफ्नो ज्यान गुमाउनु भएको छ, ऊ बारीमा रेप गरेर बलात्कार गरेर हत्या पनि गरेको छ।
अब सुन्नु, निर्मला पन्तको विभत्स मृत्युवरण, सुन्नु, निर्मला पन्तको हत्या विभत्स मृत्युवरणलाई ढाकछोप गरिएको छ।
त्यो कुरोलाई चाहिँ पछाडि छोडेर तपाईँ चाहिँ शालीन पोखरेलको पछाडि पर्नु भएको छ। पहिला एक कुरोलाई दिनु पहिला
त्यतिखेरको राज्य प्रशासनलाई सोध्नुहोस्, अहिले पनि ती धन्दा सेठहरू छन्। त्यतिखेरको राज्य प्रशासनले यो कुरोको फाइललाई किन क्लोज गरेको छ या यो डस्टबिनमा हालेको छ, यो कुरा त्यहाँ सोध्नुहोस्। मलाई तपाईँले के प्रधानमन्त्री मन्त्री सम्झिएको, गृहमन्त्री? म तालुका अड्डाको सम्बन्धित सरकारवाला मान्छे होइन।
तपाईँ जस्तै शालीन पोखरेलको बारेमा बोल्नु हुँदैछ भने चाहिँ निर्मला पन्तको विषयमा चाहिँ किन बोल्नु भएन?
तेरिका 5 वर्षदेखि यताका भिडियो हेर्नु, सैकडौँ भिडियोमा मैले आवाज बुलन्द गरेको छु।
बोलेर के तपाईँले बोलेर चाहिँ के उपकार भयो?
तपाईँले बोलेर होइन, म बोल्ने ठाउँमा छु कि गर्ने ठाउँमा?
अहिले शालीनको बारेमा बोल्नु हुँदैछ, शालीनको बारेमा बोलेर तपाईँले न्याय दिनुहुन्छ, जस्टिस दिनुहुन्छ?
पण्डितले सप्ताह लगाएर के उपलब्धि भयो? कुनै बाँध बन्यो, पुल बन्यो? हामीले अवेरनेस गऱ्यौँ, समाजलाई एजुकेटेड गऱ्यौँ, आँखा खोल्यौँ। र याद गर्नु होला, अझ मेरो कामै तपाईँ हेर्नुहुन्छ भने मैले गरिब दुखी असहाय रोगीको पक्षमा लाखौँ दान गरेको छु।
होइन पुणे सर, तपाईँहरू अब के पोस्टमार्टम रिपोर्टै नमान्ने हो?
मैले यी सांसदहरू जसले संसद भवनमा 2 लाख रुपियाँ तलब भत्ता बुझ्छन्, उनीहरूले कुनै पनि माखो मारेका छैनन् बरु मैले त्यो काम गरेको छु। व्यक्तिगत रूपमा म मेरो कामको फेरिस्त गर्दिनँ।
होइन पुण्य सर, अब सरकारी डक्टरले गरेको पोस्टमार्टम रिपोर्टै नमान्ने तपाईँहरू? त्यहाँ त स्पष्ट रूपमा भनिसक्नु कज अफ डेथ ह्याङ्गिङ भनेर।
मैले नमान्ने भनेको छ, मैले नमान्ने भनेको छ। Hello hello hello, mind your language, control yourself. तपाईँलाई मैले यो रिपोर्ट मान्दिनँ भनेको छैन। यो रिपोर्टको बारेमा चित्त कसलाई बुझाउनुहोस्, त्यो परिवारलाई बुझाउनुहोस्।
होइन त्यस्तै कुरा गर्नुभयो
तपाईँ किन
त्यो परिवारलाई चित्त बुझेन भने पुण्य गौतम पछाडि लागेर नारा जुलुस गरेर मुर्दाबाद जिन्दाबाद।
अब यस्तो त्यो मेरो ज्योतिषी महोदयले गरेको भविष्यवाणी अनुसार अब मेरो हिरासत जाने काम सिद्धियो,
फेरि हिरासतमा जाने, कफी खाने, त्यही त हो नि।
सिद्धियो
सिद्धियो, सिद्धियो, यो अन्तिम हो एउटा कुरो।
सधैँको लागि हो कि
आजको लागि मात्रै।
हमेसाको लागि अब म हिरासत जान्न गएँ भने पनि निरीक्षण गर्न जानेछु।
होइन, रवि लामिछाने गृहमन्त्री हुँदैछ, अन्त लामै समय लाग्यो यस्तो लक्षण देखिँदैछ।
त्यसो भए त शालिनको लागि तपाईँ चाहिँ डराउनु भयो नि त।
तपाईँहरूमध्ये कोही गिरफ्तार हुनु भने भेट्न चाहिँ जाउँला।
पुण्य सर, तपाईँ डराउनु भएको हो,
कसरी डराउने? सत्य न्याय इन्साफको पक्षमा पुण्य गौतमले आवाज बुलन्द गर्न कहिले पनि डराएको छैन। तपाईँ मेरो ठाउँ बसेर हेर्नुहोस् कति जोखिम लिनुपर्छ हामीले।
तर शालिनको कुरामा चाहिँ तपाईँ एकदमै डर लागिरहेको जस्तो देखिरहेको छ कि
कानुन अनुसार बोलिरहेको छु भाइ, गैर कानुनी कुरा गर्दिनँ। गैर कानुनी कुरा गर्ने मान्छेले जथाभावी बकबक गर्छन्। मैले कानुनको परिधिभित्र रहेर बोलेको छु र मैले के भनेको छु भने तपाईँले आत्महत्या त भनिदिनु भयो, तर आत्महत्या भएको कुरोको प्रमाण दिएर त्यो परिवारको चित्त बुझाउनुहोस्।
कुरा चाहिँ के हो त खासमा चाहिँ आत्महत्या हो कि बलात्कार गरेर हत्या गरेको हो कि के बुझ्नु भएको छ?
कुरा सफा के छ भने अन्तिम रिपोर्ट अझै आउन बाँकी छ। आदरणीय सर्वेन्द्र खनालज्यू, पूर्व आइजिपी, उहाँ यहाँ आइसकेपछि त्यो कार्यक्रमको सहजीकरण मैले गर्ने कुरा थियो र आदरणीय पूर्व आइजिपी सर्वेन्द्र खनालज्यूले पनि त्यही चाहनु भएको थियो। संयोगले हिजो शानदार तरिकाले तपाईँहरूले प्रेस कन्फरेन्स सम्पन्न गर्नुभयो र आज राष्ट्रिय इस्यु बनेर त्यो जताततै भाइरल भएको मैले देखेको छु। र छोटो समयमा भोइस प्रेस क्लब नेपालको सोसियल मिडियाको बादशाह बन्ने क्रममा छ, बनिसक्यो म भन्दिनँ, यो बादशाह बन्ने क्रममा छ र यसको उत्तरोत्तर सफलताको र प्रगतिको पनि म कामना गर्छु। अब कुरा गरौँ हाम्रो गिरफ्तारीबाट। यहाँ अहिले भर्खर युवराजजी हुनुहुन्थ्यो र उहाँले आफ्ना कुराहरू राखिसक्नु भएको छ। एकछिनपछि पीडित आउने कुरा पनि छ, अर्थात् उहाँ बुवा आमा यहाँ दुवैजना आउनुहुन्छ, शालीन नानीको बुवा आमा। वास्तवमा कतिलाई के भ्रम छ भने हामी लफडा गर्न त्यहाँ गएका थियौँ, हुलहुज्जत गर्न गएका थियौँ, अझ अराजकता फैलाउन अरे। यो भने के? मलाई त्यसको जवाफ चाहियो। सबभन्दा सन्तुलित न्युज पोर्टलको रूपमा नेपाल प्रेस देखियो। उसले स्पष्ट रूपमा के लेखेको छ भने पुण्य गौतम र युवराज सफल हस्पिटलको कम्पाउन्ड बाहिर नारा जुलुस गरिरहेको अवस्थामा त्यहाँ पक्राउ पर्नु भएको छ भन्ने आशयको त्यहाँ न्युज लेख्नुभयो। नारा जुलुस त थिएन, यद्यपि त्यो अब अलिकति न्युजलाई सेन्सिटाइज गर्नको निम्ति उहाँहरूले लेखिदिनु भयो। सबभन्दा सन्तुलित त्यो हो। तर केही पार्टी साटीवाला मिडियाप्रति मेरो घनघोर आपत्ति छ। उहाँहरूले हाम्रो अराजकता र उग्रताको प्रमाण दिनु पर्यो। के हो उग्रता भने, के हो अराजकता भनेको, एक्सट्रिमिस्ट भनेको के हो?
कुनै समय माओवादीलाई राज्यले टेररिस्ट भन्थ्यो, आतङ्ककारी। अहिले पनि केही राप्रपाका सांसद आदि इत्यादिले सकिन्छ भने त संसदमै आतङ्कवादी भन्न खोजिरहेका हुन्छन् र बाहिर उनीहरूले भनिरहेका छन् भने माओवादीलाई सबभन्दा बढी काखी च्यापेर हिँडेको कुनै गोदीको मिडियाले हामीमाथि त्यो ढङ्गले उल्फा कुरा गर्नलाई मैले आश्चर्यजनक रूपमा लिएको छैन। एउटा कुरा त्यो। दोस्रो कुरो, हामी आफ्नो व्यक्तिगत स्वार्थमा गएका थिएनौँ, हामीले हुलदङ्गा तनाव गरेका होइनौँ, लफडा गरेका होइनौँ। हामीले के भन्न खोजेका थियौँ भने शालिनको बुवा राष्ट्रिय मानवाधिकार आयोगमा हुनुहुन्थ्यो, उहाँले मलाई टेलिफोन गरेर पानी परिरहेको थियो, म वास्तवमा हिजो गिरफ्तारै हुनुपर्ने लेखाएको रहेछ मलाई, म घरबाट ननिस्क्यौँ जस्तो लागिरहेको थियो, एकदमै पानी परिरहेको थियो। उहाँले मलाई के भन्नुभयो भने युवराजजी गइसक्नुभयो, दाइ तपाईँ गइदिनै पर्छ भन्नुभयो। भनेपछि म एकदम 120 को गतिमा बाइक दौडाएर आएँ। आइसकेपछि त्यहाँ एउटा खालको अवस्था देखियो अनि पीडित परिवारलाई पोस्टमार्टम रिपोर्ट नदिएर चितवन प्रहरीलाई हस्तान्तरण गरियो भनियो। औपचारिक हिसाबले त अस्पतालको त्यो दायित्व होला, त्यसमा मेरो असहमति गर्नुपर्ने ठाउँ छैन, त्यसलाई म एप्रिसिएट गर्छु। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भने त्यसको प्रतिलिपि अथवा त्यसको पूर्व सूचना परिवार स्पेसली बुवा आमालाई दिनु हस्पिटलको दायित्व थियो। त्यो दायित्व हस्पिटलले किन पुरा गरेन भन्ने गुनासो उहाँहरूको रह्यो र त्यही आवाज हामीले बुलन्द गरिदिएको। दोस्रो, राइट टु इन्फर्मेसन अर्थात् सूचनाको हक सबभन्दा पहिला पीडित परिवारलाई हुन्छ। यो विश्वव्यापी युनिभर्सल नियम हो। यस अन्तर्गत शालिनको बुवाले दुधको दुध पानीको पानी छुट्टिने पोस्टमार्टम रिपोर्ट खोजिरहनु भएको थियो। रिपोर्ट मिडियामा प्रकाशित भइसक्छ तर बुवा आमाको हातमा पुग्दैन। यो कस्तो आश्चर्यजनक ताजुब लाग्ने विषय हो, तपाईँहरूले पनि देखिरहनु भएको छ। अर्को कुरो त्यहाँ कस्तो पर्यो भने अब म त सडकमा हिँडिरहेको थिएँ, तपाईँका क्यामेराले पनि खिचेको छ। अब यो हाँस उठ्दो कुरो पनि के छ भने जिन्दगीमा म दुईचोटि त्यस्तो अनौठो किसिमको गिरफ्तारीमा परेको छु कि 10-10 सेकेन्डको अन्तरले। मेरो साथी जसले मलाई पिकअप गरेर यहाँ ल्याउँदै हुनुहुन्थ्यो भोइस प्रेस क्लबमा, 10 सेकेन्ड ट्राफिकमा नपरेको भए म सुइकुच्चा ठोकेर भोइस प्रेस क्लबमा आइसक्थेँ। भोइसमा आएपछि त अब त्यो उहाँहरूले त तिन छोप्ने हो, चल्ला छोपे जस्तो चिलले, या त उहाँहरूको बिजनेस बन्दैन थियो, त्यो वरिपरि चाहिँ नियन्त्रण गर्नुपर्ने हुन्थ्यो। भनेपछि मलाई त्यहाँबाट त्यसरी नियन्त्रण गर्यो।
भाग्दा भाग्दै पक्ड्यो।
भाग्दा भाग्दै भन्दा पनि म भागिनँ, ल प्रष्ट कुरो तपाईँलाई भन्दैछु, म भागिनँ।
ए भाग्नु
हिजो त तपाईँ मुर्दाबाद भन्दै नारा लगाइरहनु भएन पक्रे हो।
होइन, मुर्दाबाद र जिन्दाबादको कुरो छोड्नुहोस्, तपाईँको भिडियो प्रमाण देखाउनुहोस् त मलाई।
पुण्य सर, अब त्यो
छ नुर मिडियामा छ, नुरमा छ।
होइन होइन होइन, भित्र हामी सुन्नुहोस्, भिड
तपाईँको भोगाई त हामीले सुन्यौँ होइन। अब पोस्टमार्टम रिपोर्टले कज अफ डेथ त भन्यो नि ह्याङ्गिङ भनेर, तपाईँले त्यो विश्वास गर्ने कि नगर्ने त्यो विषयलाई?
गलत कामलाई मुर्दाबाद भन्न पनि पाउनुपर्छ डेमोक्रेसीमा। म यो विषय राख्छु तपाईँलाई एकछिनपछि राख्छु।
पोस्टमार्टम रिपोर्टले दुई तरिकाको कज अफ डेथ ह्याङ्गिङ भनेर दिएको कुरालाई अनि तपाईँको
तपाईँ हतारिनुभयो पत्रकार मित्र, तपाईँ हतारिनुभयो।
अब प्रश्न उत्तरमा जाउँ,
कुरा सुनियो क्या? तपाईँ पक्राउ परेको कुरालाई
होइन होइन, प्रश्न
लामो भयो के,
सुनियो
उत्तरमा जानु अगाडि म यो विषयलाई होइन क्लोज गर्छु, त्यसपछि अरू कुरा गरौँला।
धेरै लामो भयो।
त्यसपछि हामीलाई जब हिरासतमा लगियो, हामीलाई हिरासतमा लानु अगाडि लकअपमा त्यहाँ बाहिर कस्टडीभन्दा बाहिर नियन्त्रण गरियो र दुईचोटि हिरासतमा लाने कोसिसलाई हामीले विफल पार्यौँ।
होइन?
र त्यहाँको
पुण्य गौतमको लागि त्यो त नयाँ कुरो होइन नि त, त्यो त
भाटा
हिजो चाहिँ हुलदङ्ग मच्च भनेर 4-5 डन्डी नै हानेर हो, बाहिरतिर हल्ला छ, पुलिसले लग्यो पुण्यलाई
गइरहेकै हो नि त, त्यो नयाँ कुरो भएन क्या त्यो कुरा चाहिँ।
होइन, यो के रमाइलो मजाक गर्दै हुनुहुन्छ?
ठोक्यो होला भन्दैछ।
भनिदिनु सर, क्लियर पारिदिनुहोस् सर।
होइन हान्छ कि हान्दैन यसो बुझाइदिनु नि त
होइन सुन्नु न, एकचोटि के
हाने कि होइन?
गइसकेपछि।
गर्नुहोस् भने यो अनुभव लिन तपाईँ मेरो सट्टा गिरफ्तार भइदिनुहोस्, सबभन्दा राम्रो त्यही हुन्छ रूपकजी।
यो सत्य कुरा हो कि होइन पुण्य सर भन्नु पर्यो।
अघि होइन होइन, बिल्कुल एक डन्डा पनि हानेको छैन, अफवाह फैलाउनु हुँदैन। बरु कफी पिलाएर पठाउनु भयो, कफी पिलाउनु भयो, इन्स्ट्यान्ट कफी उहाँहरूले।
कुन कफी खानुभयो? ब्ल्याक?
अब यार यो के तपाईँ ठट्टा मजाक गर्दै हुनुहुन्छ? अब कुन कफी खाएँ, अमेरिकानो खाएँ कि अथवा क्यापुचिनो खाएँ कि के खाएँ भन्ने मैले तपाईँलाई भन्नुपर्छ र पर्दैन, यो छोडिदिनुहोस्, it's doesn't matter. अब मूल विषयवस्तुमा जाउँ। त्यहाँ पुगिसकेपछि दुईचोटि हामीलाई कस्टडी लकअपमा राख्ने कोसिस हामीले विफल पार्यौँ र 8:30 बजे झमझम पानीमा भिज्दै हामी रिहा भयौँ। प्रहरी प्रशासनले सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरीले आफ्नो कर्तव्य निर्वाह गर्यो।
पुण्यजी, यही बिचमा मैले सोधिहालेँ थोरै एउटा कुरा, तपाईँले त पुलिसको भ्यानले पनि पत्याएन अरे नि होइन?
होइन, नपत्याएको यस्तो भयो, सुन्नु न,
तरकारी बेच्ने गाडीमा तपाईँ
हात्ती गाडीमा बसिसक्नु
यो
हात्ती गाडीमा लिएर गयो भने
भयो
एकदमै तपाईँहरूले रमाइलो ठट्टा मजाकको कुरा गर्नुभयो। भयो के भने मैले चाहेको भए नि म खुद, सुन्नु न, तपाईँलाई
होइन, यथार्थ हो कि होइन? मैले यथार्थ सोध्दैछु।
यथार्थ
अनौठो एउटा अर्को कुरो गरिदिउँ। मैले चाहेको भए नि मलाई बिचरा एकजनाले समाइरहनु भएको थियो, मेरो जिउ अलि चिप्लो बनाएर, कपडा पनि चिप्लै थियो।
तेल लाउनु भएको थियो।
तपाईँ मेरो घरमा राति चेक गर्न आउनु, लगाउँछु कि लगाउँदैन?
होइन, चिप्लो बनाउनुको अर्थ त त्यही हो नि त।
थियो होला, थियो होला। र म त्यहाँबाट उम्किन सक्थेँ, तर मैले राज्यको कोड अफ कन्डक्ट सेक्युरिटीलाई पालन गरेर तरकारीको गाडीमा आएर म हिरासत के अरे नियन्त्रणमा आएँ। त्यो कुरा हो।
प्रहरीले तरकारीको गाडीमा ल्यायो।
ठिक छ, जेमा ल्याए पनि सुरक्षित ल्यायो, त्यसको लागि धन्यवाद छ, कर्तव्य पालना गर्नु।
सर, तपाईँलाई त धेरै मिडियाले पछि परेको कारणले गर्दाखेरि तपाईँलाई चाहिँ प्रहरी भेन चाहिँ त्यहाँनिर जुलुसको कारणले गर्दा प्रहरी भेन नआएको कारणले गर्दा तपाईँलाई चाहिँ त्यहाँ जुन गाडी हुन्छ त्यो गाडीमा चाहिँ तपाईँलाई समातेर लगेको। यो चाहिँ
होइन, अब यार मलाई के बिएमडब्लुमा प्राडो पजेरोमा लान्छ त, उसले जे अनुकूलता पर्यो त्यसैमा लग्यो कि यो।
तपाईँलाई भित्र कफी खुवाउनुहुन्छ भने त बिएमडब्लूमा पनि लानु पर्थ्यो, सब्जीकै गाडीमा किन लानुभयो?
अब यसो गरौँ न मित्र, तपाईँले पनि यसो गिरफ्तारीको अनुभव लिएर फर्दर आत्मकथा लेख्नु।
होइन, कफी खाएँ भन्नुभयो नि, अघि हजुरले कफी खाएँ भन्नुभयो नि त,
होइन, हामीले त गरिसक्यौँ।
होइन, कफी के खुवाउँदैन त, कफी खुवाउँदैन त, मान सम्मान गर्दैन त।
उहाँको प्रश्न ठिकै हो।
पैसा चाहिँ तपाईँले तिर्नुभयो, कफी चाहिँ खुवायो होला होइन?
अब तपाईँ चाहिँ सरकारकै विरोधमा जाने अनि सरकारकै उसमा गएर चिया खाने, कफी खाने
यो नन इस्युलाई इस्यु नबनाऊ, मुख्य विषयमा जाउँ। यो खुद्रा मसिना ऐरे गैरे भैरे विषयमा नअल्झौँ। प्रश्न गर्नुहोस्।
प्रश्न।
रवि सर
त्यसो भए अब कसरी अघि बढ्छ त शालिनको विषय? यो
शालिन नानीले न्याय प्राप्त गर्न, जस्टिस फर शालिन भनेर जसरी उहाँको पितामाता हिँडिरहनु भएको छ, पहिलो अधिकार कसलाई? शालिनको बुवा र आमालाई। खुकुरीको चोट कहाँ लागेको छ? त्यहीँ लागेको छ। हामी सहायक पात्र हौँ। हामीले उहाँहरूको दबिएको आवाजलाई मिडिया मार्फत एक्सपोजर दिएको भन्दा पनि हुन्छ। र उहाँहरूले हामीलाई अनुरोध गर्नुभयो, खास गरी शालिनको बुवा आमाले पनि भन्नुहुन्छ, धेरै धन्यवाद पनि दिनुभएको छ। हामीलाई उहाँले अनुरोध गरिसकेपछि हामीले संविधानको परिधिभित्र रहेर यो घटनालाई रहस्यमय बनाउन पाइँदैन। यदि यो उहाँहरूले त के भनिरहनु भएको छ तपाईँले सुनिरहनु भएको छ, म त्यसको थप व्याख्या गर्न चाहन्न। उहाँहरूको जिकिर आर्गुमेन्ट के छ भन्ने कुरो तपाईँले बुझ्नु भएको छ। उहाँहरूले राज्यको यो जुन टेस्ट, यो रिपोर्ट छ, यो जुन ढङ्गले एउटा पोस्टमार्टम रिपोर्ट आएको छ, त्यसलाई पनि विश्वास गरेको जस्तो मलाई लाग्दैन। त्यो विश्वास गर्ने नगर्ने उहाँहरूको अधिकार हो। भोलि भिसेरा टेस्टमा पनि जान सक्नुहुन्छ, रक्त परीक्षण पनि अन्तिम रिपोर्ट आइसकेको छैन। त्यस कारणले गर्दाखेरि धेरै कुराहरू छ। ह्याङ्गिङ भनेर उनीहरूले त्यो समाचार प्रकाशित गरेका छन्, चारैतिर आएको छ। त्यो कुरोबाट पहिलो कुरा हामीलाई तपाईँले चित्त
होइन, ह्याङ्गिङ त रिपोर्ट नै आइसक्यो, रिपोर्टमै ह्याङ्गिङ आइसक्यो।
होइन, मलाई तपाईँले चित्त बुझाएर नबुझाएर केही हुँदैन के। मुख्य कुरो भनेको शालिनको फ्यामिलीलाई, ती नानीको तब मात्रै हार्दिक श्रद्धाञ्जली हुनेछ, तब मात्रै उनको आत्माले शान्ति पाउनेछ जब उनको परिवारजनले चित्त बुझाउनेछ। किनभने एउटा पिता माताले आफ्नो छोरीलाई त्यो हदसम्म दुर्दान्त घटनामा फसाइयो। म त्यो हेर्नुहोस्, मलाई शब्द प्रयोग गर्न पनि बहुत कष्ट भएको छ। यो रेप आदि इत्यादि भन्ने शब्द सम्झिन पनि मलाई मन लाग्दैन, एकदमै कठोर शब्द हो त्यो, म त्यो सम्झिन पनि चाहन्न। र अब यसको आधिकारिक र प्रामाणिक कुरो गर्ने अधिकार प्राप्त व्यक्ति भनेको उहाँको बुवा र आमा हो।
गार्जेनले चित्त बुझाएनन् भने तपाईँहरू चाहिँ त्यहाँनिर इन्भेस्टिगेसनमै असर पर्ने गरी भुलुज्जत गर्ने त।
इन्भेस्टिगेसनमा असर पर्दैन, किनभने यो अदालतको विचाराधीन मुद्दा होइन। पहिलो कुरो यो बुझ्नु पर्यो। दोस्रो कुरो यो चितवनको प्रहरीले इन्भेस्टिगेसन गरिरहेको केस हो र काठमाडौँको प्रहरीले यसलाई सहजीकरण मात्रै गरेको हो।
पोस्टमार्टम रिपोर्ट त त्यहाँ हुँदैन भनेर यहाँ ल्याएको हो नि त, बाबा आमालाई विश्वास गरेर ल्याएको ठाउँ हो नि त यो।
पोस्टमार्टम सुन्नुहोस्, अनि पोस्टमार्टम रिपोर्ट यहाँ बुझाइएन नि मित्र, उता लगेर बुझाइयो, चितवनमै बुझाइयो। किन बुझाइयो भने हो यहाँको
बुझाउनु पर्ने निकाय नै त्यही हो, ठाउँ नै त्यही हो त।
तर यहाँ चाहिँ ल्याउनु मिल्दो रहेछ कि पुण्य सर?
भनेको हो, रिपोर्ट त त्यही पुग्छ नि।
प्रहरीको चेन अफ कमान्ड अन्तर्गत यहाँको प्रहरीले एउटा हुलाकी जस्तो सहजीकरणको भूमिका निर्वाह गरेको हो। र यहाँ वास्तवमा भन्ने हो भने हामीलाई गिरफ्तार गर्न पनि कानुन त मिल्थ्यो कि मिल्दैन भन्ने कुरो महत्त्वपूर्ण थियो। किनभने हामीले कुनै हुल हुज्जत गरेको थिएनौँ, हामीले कुनै तोडफोड गरेका थिएनौँ, हामीले कुनै उदण्डता देखाएका थिएनौँ, उल्फा कुरा गरेका थिएनौँ। नियन्त्रण गर्नु हो, उहाँहरूलाई धन्यवाद छ, किनभने उहाँहरूले आफ्नो कर्तव्य निर्वाह गर्नु हो।
तपाईँहरूलाई त यस्तो आरोप लागेको थियो नि सर, त्यहाँ चाहिँ के हो भने तपाईँले त्यहाँको पीडित मान्छे, पीडितहरूलाई चाहिँ झन् त्यो के गर्नुभयो भने नुनमा चाहिँ घाउमा चाहिँ नुन र खुर्सानी छर्नुभयो, त्यही कारणले समय लिएर गएको भन्ने कुरो गरे।
कसरी कसरी यो नकचरो कुरा हो, सिधा खारेज गर्छु, आउट राइट रिजेक्ट गर्छु तपाईँको तर्कलाई। यो भन्दा नकचरो र वाइया तोरिराउने कुरा केही हुनै सक्दैन।
पीडितलाई त्यहाँको पीडितहरूलाई चाहिँ तपाईँहरूले र युवराज सफलले चाहिँ पीडितहरूलाई चाहिँ उधुम मचाउनको निम्ति चाहिँ यो गरेको भनेर तपाईँले बोलिदिएको कारणले गर्दा
खै
प्रशासनभित्र छिराउनै
भइरहेको छ।
प्रमाण दिनुहोस्, प्रमाण दिनुहोस्, तथ्य र प्रमाणमा कुरा गर्नुहोस्
खोजिएको थियो,
प्रमाण भनेकै
मित्र।
सुन्नु न, प्रशासनभित्र छिराउन भनेर तपाईँहरू
पक्राउ हो क्या सर, पक्राउ हो क्या प्रमाण भनेको,
भोलि तपाईँहरूलाई पक्राउ गर्दा तपाईँहरूले हुल हुज्जत गरेको ठहर छ।
नाराबाजी गर्दै अघि बढेको होइन हिजो।
पक्राउ हुनु आफैमा अवाञ्छित गतिविधि होइन, अफवाह होइन।
त्यही भनेको छ नि।
पहिलो कुरो नेपालको कर्पोरेट मिडिया, तपाईँ सोसियल मिडियालाई पनि टार्गेट गरेर, अहिले म भन्दैछु सोसियल मिडिया 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन भइसकेपछि यसलाई कर्नर पार्नको लागि योजनाबद्ध रूपमा आउँदा यसमा दुईटा टार्गेट हुन्छ, एउटा यसका वक्ताहरू, एउटा यही क्यामेरा तपाईँहरू। त्यसकारण तपाईँहरू जानी नजानी त्यताको विङ्सलाई सहयोग गर्ने काम नगरिदिनुहोस्। पहिलो कुरो म तपाईँलाई त्यो भन्छु। कर्पोरेट मिडियाहरूले
होइन, तपाईँ त स्पष्ट पार्न आउनुभएको, स्पष्ट पारिदिनुहोस् न प्रश्नमा। कुनै कमजोरी छ
ल
तपाईँलाई के कारणले समायो त सर?
भने तपाईँ बताइदिनुहोस् क्या, हामीले तपाईँलाई असर पारे होइन नि।
तपाईँले अघि भन्नुभयो त्यो होइन भन्नुभएछ, तपाईँलाई के कारणले चाहिँ समायो त? अनि कारण त हुन्छ नि सर समाउनुको निम्ति।
अब मेरो बुझाइ सुन्नु, त्यो धेरै
तपाईँले पुलिसलाई पिट्नु पनि भएको छैन, होइन, पुलिसलाई गाली पनि गर्नु भएको छैन हो।
पुलिसलाई पिट्या भए म आज तपाईँका पत्रकार सम्मेलनमा खडा हुन्थेँ।
अनि के कारणले चाहिँ समायो सर? उनीहरूले पुलिसहरूले सोद्धा चाहिँ के भन्यो भने त्यहाँको माहौल चाहिँ तपाईँहरूले तताउनु पऱ्यो, युवराज सफल र तपाईँले चाहिँ त्यहाँको माहौल तताइदिएर चाहिँ भएको
कफी खान ओ सर,
मौसम चिसो थियो भाइ, अलिअलि
भनेर।
ओ सर,
तातो छ।
हो, सही हो।
अघि भनिसक्नुभयो कफी खान भनेर।
होइन, सुन्नु सुन्नु सुन्नु, यदि यो माहौललाई कुनै न कुनै रूपमा तताइएन भने, पोइन्ट टु बी नोटेड, अवाञ्छित कुरो गरेर होइन, संविधानभित्र रहेर प्रहरीको सम्मान गरेर, राज्यको सम्मान गरेर, संविधानको परिधिमा रहेर यो विषयलाई हामीले बुलन्द आवाजसहित प्रकट गरेनौँ भने तपाईँ हाम्रा सबैका प्रहरी मित्रहरूको, राज्य प्रशासनका सबैका छोरी चेलीहरू छन्, उनीहरू सुरक्षित रहँदैनन्। आज हेर्नुहोस् त, चारवटा कुरो त यो घटनाले गर्दा परिवर्तन हुने पनि। एउटा, प्रत्येक गर्ल्स होस्टलमा पुरुष वार्डन नराख्ने भन्ने अब निर्णय औपचारिक रूपमा हुँदैछ, नम्बर 1। नम्बर 2, कुनै पनि जस्तो रस्सी डोरी जस्ता साधनहरू जो आत्महत्या गर्नको लागि अथवा हत्या गर्नको लागि प्रयुक्त हुन्छन् तिनीहरूको पहुँच त्यहाँ नपुर्याउने, कुनै हालतमा चेक जाँच गर्ने, कडा गर्ने भन्ने भयो। तेस्रो, वार्डेनको रुमलाई कहिले पनि गर्ल्स होस्टलको छेउमा नराख्ने, महिला वार्डेनकोलाई पनि नराख्ने, किनभने यहाँ त लैङ्गिक हिसाबले पनि विभिन्न विकृतिहरू आएको कुरा हामी सुन्छौँ नि बेला बेलामा, होइन, त्यो चेन्ज गर्ने भयो। चौथो कुरो भनेको अब विद्यालयहरू असुरक्षित हुन्छन्, होस्टलहरू असुरक्षित हुन्छन् भन्ने मान्यता पनि यसले खण्डित गरिदियो।
के छ, सिल लागिरहेको छ नि त्यो होस्टेलमा चाहिँ?
अब यस्तो, यो विषय चितवन प्रहरीको नोटिसको विषय हो, चितवन प्रशासनको, त्यसकारण यो विषयमा अब मैले बुझेको कुरा त के भने सहज अवस्था छैन, सहज अवस्था छैन।
त तपाईँले के बुझ्नु भएको छ भन्न खोजेको?
नयाँ गृहमन्त्रीको रूपमा रवि लामिछानेज्यूले शपथ लिँदै हुनुहुन्छ, सम्भवतः आजै लिनुहुन्छ र यो विषयमा पनि म दुईटा कुरा भनेपछि अनि अरू थप भनौँला। रवि लामिछानेज्यूले नयाँ गृहमन्त्रीको रूपमा के गर्नुहुन्छ भन्ने कुरो
तपाईँ एमालेको कार्यकर्ता होइन? अनि एमालेको हातमा परेको छ त गृह मन्त्रालयको डोरी त केपी ओलीको हातमा परेको छैन?
डोरी, अब डोरी परेर भयो त पात्र को हो? रवि लामिछानेजी होइन।
त्यो त बोलिसक्नु भएको छैन नि ओलीजीले।
अब हेर्दै जानु न, हेर्दै जानुहोस्, मेरो सूचना फेल खाँदैन भन्ने मलाई विश्वास छ। फेल खायो भने तपाईँलाई कुरो थाहा पाउला, एउटा कुरा त्यो। दोस्रो, अनुमानित हिसाबले 95%, मोर देन 95% रविजीले गृह मन्त्रालयको कमान्ड सम्हाल्न आउनुहुन्छ। रविजीले के भन्नुभएको छ, यो घटनाको विषयमा म गहिराईमा पुगेर अनुसन्धान गरेर राज्यलाई दबाब दिएर उचित प्रतिवेदन निकाल्न लगाउँछु र यसमा यदि कोही दोषी छ भने कडाभन्दा कडा कारवाही गर्न लगाउँछु भन्नुभएको छ। अब त उहाँलाई के भइदियो, गृहमन्त्री भएपछि त तालुकदार निकाय उहाँकै हुनुभयो, प्रहरी प्रशासन राज्य संयन्त्र प्रयोग गर्ने डाँडो पनि उहाँकै हातमा हुन्छ, सम्माननीय प्रधानमन्त्रीज्यूको हातमा त छँदैछ। हामीले भन्न खोजेको कुरा के हो भने यदि यो आत्महत्या हो भनेर उहाँहरू प्रमाणित गर्न आउनुहुन्छ भने पनि यो दुरुत्साहन होइन भनेर उहाँले प्रमाण दिन सक्नुपर्छ।
तर शारीरिक बुवा आमा त पछि हट्नु भयो नि पुलिस सर, किन पछि हट्नु भयो चाहिँ?
एउटा सुन्नु सुन्नु सुन्नु, अब उहाँहरूलाई सोध्नुहोस्, पछि हट्या हो कि अझ तीव्रताका साथ अगाडि बढ्या हो, एकछिनपछि तपाईँले थाहा
तपाईँ
हरेस खाएको जस्तो देखिन्छ
पाउनुहुन्छ
पनि त विशेष त्यही
कि।
हो।
विषयमा बोल्नको लागि बस्नु भएको छ।
अब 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 सुन्नु मेरो कुरा, सुन्नु। अब यो घटना यति रहस्यमय भएर गयो, प्रधानमन्त्रीज्यूले पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ र याद गर्नुहोला यो चितवन र गोर्खा दुवैसँग जोडिएको घटना पनि हो। संयोगले यो हाई प्रोफाइल भिभिआइपीहरूको क्षेत्र पनि हो। सायद नारायण काजीजी विदाई हुनुहुन्छ होला गृह मन्त्रालयबाट, उहाँले ठिकै काम गर्नुभएको थियो, उहाँलाई धन्यवाद दिउँ यदि विदाई हुनुहुन्छ भने। सत्ता समीकरणमा गगन थापाको जुन ढङ्गको मूर्खता छ त्यसको कारण काङ्ग्रेसले इन्द्रासन घुमाएर अहिले टकटकिएर एउटा किनारामा बसेर
होइन, राज्यले डेथको कारण ह्याङ्गिङ भनिसक्यो, मातापिता पछाडि हटिसके, तपाईँहरू हिजो पक्राउको द्वेष निकाल्न उफ्रिँदै हुनुहुन्छ क्या?
कठै भएर एउटा कुरा के भने उहाँहरू पछाडि हट्या अगाडि बढ्या यो कुरो मलाई अहिले थाहा छैन, किनभने बिहानदेखि उहाँसँग टेलिफोन भएको छैन। तर उहाँहरूले भनेको कुरा के छ भने सत्य न्याय इन्साफको पक्षमा हामी एकदमै अगाडि बढ्छौँ, हामी पछाडि हट्दैनौँ भन्नुभएको छ। यो प्रभोग गरेको होइन। म चाहन्छु एउटा कुरा मैले तपाईँलाई भनिहालेँ, आत्महत्या हो भनेर राज्यले प्रमाणित गर्ने पनि आधार दिनु पर्यो कि तथ्य र प्रमाणसहित त्यसलाई पुष्टि गर्नु पर्यो एउटा कुरो।
होइन, ह्याङ्गिङको डेथको कारणै ह्याङ्गिङ भनेपछि आफै सुसाइड गर्न ह्याङ्गिङ गरेको भनेपछि त त्यही हो नि आत्महत्या सर।
होइन, हिजो मैले पूर्व आइजी साहबको पनि विचार सुने। अब यहाँ अहिले नयाँ तर्कहरू जस्तो पारिवारिक जिन्दगीका विभिन्न वियोगान्तहरू, पिता माताको सम्बन्धका उतार चढावहरू, त्यसले नानीमा पारेको प्रभावको विषयमा पनि समाजशास्त्रीय मानवशास्त्रीय व्याख्या भएको मैले पाएँ। र यति कुरो तपाईँलाई भन्छु कि तपाईँले एकदमै ख्याल गर्नुहोला, एप्पल कार्डको लेखक जर्ज बर्नार्ड शाहले भने जस्तो संवेदना गुमाएका मान्छेहरूले अन्तत धोका खान्छन् भनेर उहाँले लेख्नु भएको थियो। या धोका खाने को हुन्छ तपाईँ हेर्दै जानुहोला। सबभन्दा महत्त्वपूर्ण कुरो सुन्नुहोस्, हिजो हामीलाई गिरफ्तार किन गरियो?
यो अन्त त यही होइन, योभन्दा अगाडि कसले संवेदना गुमायो?
हिजो हामीलाई गिरफ्तार किन गरियो?
योभन्दा अगाडि
अराजक गतिविधि गर्नुभयो
के हो अराजक गतिविधि?
समवेदना कसले गुमायो त?
सुन्नुहोस्, उहाँलाई म सोध्छु के हो अराजक गतिविधि भने?
अराजक गतिविधि गरेर पुण्य गौतम र युवराज सफल पक्राउ भनेर मैले
प्रशासनमा छिर्न खोजे तपाईँहरूको हुल, प्रशासनमा छिर्न खोजे, प्रशासन तोडफोड गर्न खोजे, त्यसलाई अराजक भनिदिन्छ के?
अराजक गति सुन्नु, मैले सुन्नु, म जाँड ए तोडफोड गरेको छ, 6 फुट अग्लो पत्रकार, मेरो आँखामा आँखा जुदाएर हेर्नुहोस्, कालो चस्मा खोले, सुन्नुहोस्, तपाईँले अहिले क्यामेरामा आएर अनुहार देखाएर मसँग प्रतिकार गर्नुपर्ने बनाइदिन्छु तपाईँलाई।
होइन, छिर्न खोजे दिएन नि त, दिएन होइन, दिएन। तपाईँहरूलाई बिचमै समातेर लग्यो, त्यसपछि त रोक्यो त्यो लफडा तपाईँहरूलाई लैसकेपछि।
आउनुहोस् न तपाईँ अगाडि।
होइन होइन, नआउनुहोस्, ठिक छ, यो कन्ट्रोभर्सी फैलिने कुरा होइन। तपाईँलाई म भन्छु, तोडफोड रे, एउटा फुल पनि चुडेका छैनौँ, कहाँबाट तोडफोड हुन्छ?
तपाईँहरूको समूह तोडफोड गर्न प्रशासन छिर्न लागि तपाईँहरू साथ दिएर यो यात्रा तपाईँ साथ दिएर अगाडि बढेको थियो।
मनगणन्ते कुरा गर्नुहुन्छ, काल्पनिक कुरा गर्नुहुन्छ। सुन्नु, अराजकता, सुन्नु, अराजकता भनेको अङ्ग्रेजीमा एनआरकी भन्छ। एनआरकी भनेको गैर संवैधानिक गतिविधि हो। कसरी हुन्छ परिभाषा मलाई दिनुहोस्। उग्रता भनेको छ, उग्रता भनेको गैर कानुनी धन्दा हो। त्यो कसरी गऱ्यौँ हामीले?
त्यहाँभित्र छिरेको भए त जे पनि गर्न सक्नुहुन्थ्यो नि तपाईँहरूको समूहले।
तपाईँ कसको प्रवक्ता हो? तपाईँ केरकार शाखाको हवलदार जस्तो चर्चा मसँग किन बाँच्नुहुन्छ? रूपक भाइ, बाँसुरी राम्रो बजाउनुहोस्, शालीनता हासिल गर्नुहोस्। र अर्को कुरो म तपाईँलाई के भन्छु भने,
त्यसो पुण्य सर, शालिनले चाहिँ अब न्याय पाउँदैन होइन त?
यदि तपाईँले त्यहाँ गएर फुल पनि नतोड्नु भएको भए
होइन, शालीनले न्याय भन्ने कुरो चाहिँ के हुन्छ भने मृतकको आत्माको शान्ति नै उनको न्याय हो।
निर्मला पन्त कहाँ गयो यो कुरामा चाहिँ? निर्मला पन्तलाई पनि त, निर्मला पन्त त त्योभन्दा अगाडिको पीडित उहाँले आफ्नो ज्यान गुमाउनु भएको छ, ऊ बारीमा रेप गरेर बलात्कार गरेर हत्या पनि गरेको छ।
अब सुन्नु, निर्मला पन्तको विभत्स मृत्युवरण सुन्नु, निर्मला पन्तको हत्या विभत्स मृत्युवरणलाई ढाकछोप गरिएको छ।
त्यो कुरोलाई चाहिँ पछाडि छोडेर तपाईँ चाहिँ शालिन पोखरेलको पछाडि पर्नु भएको छ। पहिला एक कुरोलाई दिनु पहिला न्याय।
त्यतिखेरको राज्य प्रशासनलाई सोध्नुहोस्, अहिले पनि ती धन्दा सेठहरू छन्। त्यतिखेरको राज्य प्रशासनले यो कुरोको फाइललाई किन क्लोज गरेको छ या यो डस्टबिनमा हालेको छ, यो कुरा त्यहाँ सोध्नुहोस्। मलाई तपाईँले के प्रधानमन्त्री मन्त्री सम्झिएको, गृहमन्त्री? म तालुका अड्डाको सम्बन्धित सरकारवाला मान्छे होइन।
तपाईँ जस्तै शालिन पोखरेलको बारेमा बोल्नु हुँदैछ भने चाहिँ निर्मला पन्तको विषयमा चाहिँ किन बोल्नु भएन?
तेरिका 5 वर्षदेखि यताका भिडियो हेर्नु, सैकडौँ भिडियोमा मैले आवाज बुलन्द गरेको छु।
बोलेर के तपाईँले बोलेर चाहिँ के उपकार भयो?
तपाईँले बोलेर होइन, म बोल्ने ठाउँमा छु कि गर्ने ठाउँमा?
अहिले शालिनको बारेमा बोल्नु हुँदैछ, शालिनको बारेमा बोलेर तपाईँले न्याय दिनुहुन्छ, जस्टिस दिनुहुन्छ?
पण्डितले सप्ताह लगाएर के उपलब्धि भयो? कुनै बाँध बन्यो, पुल बन्यो? हामीले अवेरनेस गऱ्यौँ, समाजलाई एजुकेटेड गऱ्यौँ, आँखा खोल्यौँ। र याद गर्नुहोला, अझ मेरो कामै तपाईँ हेर्नुहुन्छ भने मैले गरिब दुखी असहाय रोगीको पक्षमा लाखौँ दान गरेको छु।
होइन पुण्य सर, तपाईँहरू अब के पोस्टमार्टम रिपोर्टै नमान्ने हो?
मैले यी सांसदहरू जसले संसद भवनमा 2 लाख रुपियाँ तलब भत्ता बुझ्छन्, उनीहरूले कुनै पनि माखो मारेका छैनन् बरु मैले त्यो काम गरेको छु। व्यक्तिगत रूपमा म मेरो कामको फेरिस्त गर्दिनँ।
होइन पुण्य सर, अब सरकारी डक्टरले गरेको पोस्टमार्टम रिपोर्टै नमान्ने तपाईँहरू? त्यहाँ त स्पष्ट रूपमा भनिसकेको छ कज अफ डेथ ह्याङ्गिङ भनेर।
मैले नमान्ने भनेको छ, मैले नमान्ने भनेको छ। Hello hello hello, my dear language, control yourself. तपाईँलाई मैले यो रिपोर्ट मान्दिनँ भनेको छैन। यो रिपोर्टको बारेमा चित्त कसलाई बुझाउनुहोस्, त्यो परिवारलाई बुझाउनुहोस्।
होइन त्यस्तै कुरा गर्नुभयो
तपाईँ किन
त्यो परिवारलाई चित्त बुझेन भने पुण्य गौतम पछाडि लागेर नारा जुलुस गरेर मुर्दाबाद जिन्दाबाद
अब यस्तो त्यो मेरो ज्योतिषी महोदयले गरेको भविष्यवाणी अनुसार अब मेरो हिरासत जाने काम सिद्धियो,
फेरि हिरासतमा जाने, कफी खाने, त्यही त हो नि।
सिद्धियो।
सिद्धियो, सिद्धियो। यो अन्तिम हो एउटा कुरो।
सधैँको लागि हो कि
आजको लागि मात्र।
हमेसाको लागि अब म हिरासत जान्न गएँ भने पनि निरीक्षण गर्न जानेछु।
होइन, रवि लामिछाने गृहमन्त्री हुनुहुँदैछ, अन्त लामो समय लाग्यो यस्तो लक्षण देखिँदैछ।
त्यसो भए त शालिनको लागि तपाईँ चाहिँ डराउनु भयो नि त।
तपाईँहरूमध्ये कोही गिरफ्तार हुनुभयो भने भेट्न चाहिँ जाउँला।
पुण्य सर, तपाईँ डराउनु भएको हो,
कसरी डराउने? सत्य न्याय इन्साफको पक्षमा पुण्य गौतमले आवाज बुलन्द गर्न कहिले पनि डराएको छैन। तपाईँ मेरो ठाउँमा बसेर हेर्नुहोस् कति जोखिम लिनुपर्छ हामीले।
तर शालिनको कुरामा चाहिँ तपाईँ एकदमै डर लागिरहेको जस्तो देखिरहेको छ कि
कानुन अनुसार बोलिरहेको छु भाइ, गैर कानुनी कुरा गर्दिनँ। गैर कानुनी कुरा गर्ने मान्छेले जथाभावी बकबक गर्छन्। मैले कानुनको परिधिभित्र रहेर बोलेको छु र मैले के भनेको छु भने तपाईँले आत्महत्या त भनिदिनु भयो, तर आत्महत्या भएको कुरोको प्रमाण दिएर त्यो परिवारको चित्त बुझाउनुहोस्।
कुरा चाहिँ के हो त खासमा चाहिँ? आत्महत्या हो कि बलात्कार गरेर हत्या गरेको हो कि के बुझ्नु भएको छ?
कुरा सफा के छ भने अन्तिम रिपोर्ट अझै आउन बाँकी छ, अझै जस्तो अझै।
अझै आउनु बाँकी छ, 7 8 8 9 दिन भइसक्यो।
तपाईँको यो दम्ब चाहिँ नेकपा एमाले सरकारमा गयो भनेर हो?
मेरो दम्ब एउटा कुरो के भने आवाज उचो छ, दम्ब भन्ने मसँग रत्तिभर छैन।
अब म पक्राउनै पर्दैन भन्ने दम्ब?
यति कुरा ख्याल गर्नुहोस्, तपाईँहरू मेरो मित्र नै हुनुहुन्छ।
तर राजनीति पावरले गर्दा तपाईँ छुट्नु भएको रे भन्ने कुरा हामीले सुन्यौँ नि पुण्य सर। राजनीति पावरले गर्दा तपाईँ छुट्नु भएको कति घन्टामा सुत्नु भएको थियो?
म भगवानको पावरले गर्दा छुटी। धन्यवाद।
कति घन्टामा?
घडी हेर्दाखेरि ट्याक्कै 4 घन्टा 33 मिनटमा। Thank you, ल धन्यवाद।
4 घन्टा 30 मिनट। हस्।
हिरासतको यात्रा यहाँ कस्तो भयो पुण्य सर, अलिकति बताइदिनुहोस्।
ल ल, तपाईँलाई चाहिएको हो त्यो कुरा।
हो चाहिएको।
हिरासतमा हामी परेनौँ।
हामी नियन्त्रणमा बस्यौँ।
तपाईँलाई चाहिएको हो
हिरासतमा लानको लागि लास्टै कोसिस गरियो, तर युवराजजी र मैले हामी हिरासतमा जाँदैनौँ, किनभने हामीले कुनै बलात्कार हिंसा गरेका छैनौँ, गैर कानुनी धन्दा गरेका छैनौँ, हाम्रो चरित्र विचलन छैन। संयोगले के हो भने शर्मिला भाइ र बहिनी, यो इन्ट्रेस्टिङ कुरा गरिदियो है साथीहरू, तपाईँहरूको क्यामेरा अन
भेट भयो तपाईँको हिरासतमा?
तपाईँहरूको आवाज दबाउनलाई समातेको
छ भने सुन्नु।
शर्मिला चाहिँ नछुट्ने, तपाईँ चाहिँ छुट्ने, के हो कारण सर?
शर्मिलाजीको र हाम्रो केस एउटै हो भने के कुरा गर्नुहुन्छ? म गर्छु आगराको कुरो, तपाईँ गर्नुहुन्छ गाग्राको कुरो।
तर तपाईँ छुटाउन जानु भएको छैन शर्मिला बाबालाई।
त्यो अदालत, अरे बाबा, म त्यहाँ गएपछि मानौ त्यहाँ अन्डरवर्ल्डको डन दाउद इब्राहिम थुनिया थियो भने पनि म त्यहाँ हुन्थेँ, अनि दाउदलाई छुटाउनु म जान्थेँ त।
ल, धन्यवाद।
तपाईँको प्रश्नको जवाफ म दिन्छु।
शर्मिलाजीसँग भेट भयो तपाईँको?
हो, शर्मिलाजी के भयो भने ठ्याक्कै उहाँको कुरा हुँदै थियो, उहाँलाई अदालत लगेर म्याद थपियो, म्याद थपिएर आउने बित्तिकै उहाँले ओहो पुण्य दाई यहाँ भन्नुभयो, अनि यो राज्यलाई पनि यसो देख्नुभयो, यो राज्यलाई देखेपछि अलि सजग हुनुभयो, ल बहिनी के छ भने, अनि उहाँलाई त त्यहाँ हामीसँग कुरा गर्नै दिएन प्रहरीले, उता लगिहाल्यो, उताभित्र के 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 के।
बनाइहाल्यो।
अनि मैले सोधेँ शर्मिला बहिनी अलिकति नरम हुनुहुन्छ कि गरम भने, ओहो कुरा नगर, त्योभन्दा गरम भनेर भन्नुहुन्थ्यो है। भन्न चाहिँ त्यहाँ प्रहरी महोदयहरूले। अनि उहाँको हिजो पनि म्याद थपिएको रहेछ र लास्टमा जब म छुट्ने बेला भयो, अनि मैले हेलो अब के कसो छ, किनभने मानवीयता हो, यसो खानपिन के छ कसो छ, केही सहयोग चाहिन्छ कि बाहिरबाट, मानवीय कुरा न हो त्यो होइन। मैले त्यो सोध्नको लागि हेलो भन्न खोजेको थिएँ, प्रहरी मित्रहरूले होइन सर तपाईँहरू जानु, छोडिदेऊ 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 भन्नुभयो, किन भेट्न दिनुभयो भने थाहा भएन। That's all.
होइन, अनि यो पुण्य गौतम
ल धन्यवाद।
तपाईँहरूलाई समाउनुको कारण चाहिँ के रहेछ भन्नुभयो पुण्य दाइ?
उहाँसँग
12 वर्ष रामायण पढाए, सीता कसको चाहिँ हनुमानको के कारण मैले भने नि, कारण प्रहरीलाई सोध्ने हो क्या।
त्यही आवाज तपाईँहरूको आवाज दबाउन नै हो, रोक्नलाई नै हो त।
अनि फेरि तपाईँले हिरासतमा लगेन भन्नुभयो, युवराजजीले अघि फेरि हामीले हिरासतमा लगेर राखेका हो भन्नु।
हिरासत र नियन्त्रण फरक हुन्छ। हिरासत भनेको कस्टडी हो, त्यहाँ तपाईँले एउटा पर्स पनि राख्न पाउनुहुन्न, मोबाइल पनि राख्न पाउनुहुन्न, एउटा सिनको पनि राख्न पाउनुहुन्न। मेरो मोबाइल त पहिल्यै खोसिहाल्यो, यो राज्यले बरु स्ट्याटस पोस्ट गर्नुभएको छ, मैले त
एउटा मोबाइल त लुकाउनु भएको थियो नि त।
तर तपाईँले पनि लेख्नु भएको थियो पुण्य सर स्ट्याटस त
त्यो त बुद्धिमानी पूर्ण तरिकाले भ्यानमा बस्दै लेखिसकेका थिएँ।
हो।
पुण्यजी, अन्तिम प्रश्न है, तपाईँको नजिकको मिल्ने साथी भनेको युवराज सबल होइन?
Thank you.
उहाँले चाहिँ मेरो पनि होला, यो तपाईँको त नजिकको हो नि त, तर उहाँले चाहिँ जसरी पनि रवि लामिछानेलाई चाहिँ गिराउन खोज्नु भएको छ, यो विषयमा के भन्नुहुन्छ?
तपाईँ पनि होला, सबैको। अब यो उहाँको पर्सनल मामिला हो। म अहिले रवि लामिछानेजीलाई वेट एन्ड सी एक मौका दिनुपर्छ, उहाँलाई प्रमाणित गर्ने मौका दिनुपर्छ र उहाँ सफल गृहमन्त्री र उप प्रधानमन्त्रीको रूपमा खरो उत्रिनु हुनेछ, मेरो विश्वास हो। फेरि अहिले पत्रकार मित्र सुदनजीले भने जस्तो एब्सोल्युटली उहाँलाई गृहमन्त्री भनेर घोषणा गरिसकेका छैन, डिक्लेरेसन भएको छैन, तर टेन्टेटिभ उहाँ गृहमन्त्री भइसकेपछि उहाँको परीक्षा हुन्छ। मैले त एउटा कुरा पो सुनि हो साथी हो, यो राप्रपाको एकजना सांसद दाम्रो चुडाल्न थालिसकेर बिचरा मन्त्रीमण्डलमा नजानी भएछ राप्रपा। हिस्सा बुढी हरियो दाँत। Thank you.